जम्मा 8 बोरा, जम्मा 6 बोरा चामल चाहिँ अहिलेसम्म पाकिसकेको छ मानवज्यूहरू। हामी कामहरू सकिसकेका छौँ र मेयर साहब यहाँ हुनुहुन्छ र फोटो खिच्नेको अहिले भिड छ। आज चाहिँ एकदम राम्ररी काम भयो भनेर उहाँ पनि खुसी हुनुभएको छ।
एउटा खिचिदेऊ न त त्यहाँबाट मेरो।
टार्गेटमा पुर्याउने सरहरू, हाम्रो जीवन सरहरू, हाम्रो फ्रन्ट लाइनरहरू फर्स्ट हुनुभएको चाहिँ तिनवटा पाइप चाहिँ तिनजनाले चाहिँ एकैचोटि ल्याएर आउनु भएको छ। अब यो चाहिँ लुकुवाको सबैभन्दा खतरनाक भिरको थाप्लामा यति बेला हामी रहेका छौँ। ल, फर्स्टमा तिनवटा ल्याउने टोलीहरू हुनुहुन्छ तिनजनासँगै। यो खतरनाक भिरमा चाहिँ उहाँहरूले राख्नु भएको छ। यो एरिया जो छ यो चाहिँ हामी एकदम टाकुराको माथि भिरमा रहेका छौँ। महानुभावज्यूहरू, यहाँदेखि उँधो भनेको एकदमै ठुलो टाकुरा छ, जहाँबाट चाहिँ भनेको हाम्रो 200 मिटरभन्दा धेरै ओह्रालो यहाँदेखि छाँगा छ यो ठाउँमा चाहिँ। यसरी हाम्रो फर्स्टमा ल्याउने पवित पनि हो, लगायत हाम्रो दाईहरू यसरी।
तेस्रो। हाम्रो चाहिँ तेस्रो पाइप होइन?
तेस्रो पाइप तर सँगै आयो।
हजुर।
सबै यो खतरनाक भिड जो रहेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हाम्रा साथीहरू उहाँ तानिराख्नु भएको छ पारी। यसरी छ साथी हो, बिस्तारै बिस्तारै साथी हो। यहाँदेखि उँधो त एकदमै गहिरो छ, यो लुकुवा भनिन्छ यो ठाउँलाई। लुकुवामा यति धेरै लुकेको ठाउँ छ। ल आइपुग्यो भने त हजुर गन्तव्यमा।
हजुर, आइपुग्यो।
बडो धेरै।
हजुर।
ओह्रालो हाम्रो 1 किलोमिटर जति चान्चुन ओह्रालो झारेपछि यो तेर्सो चाहिँ हाम्रो 1.5 किलोमिटर हो। यहाँसम्मको गर्दाखेरि 2.5 किलोमिटर एउटा पाइप तानेर हिँड्नु त्यति सजिलो पनि छैन मानवज्यूहरू। यहाँनिर पछाडि आउँदैछ?
आउँदैछ, कराएर कराएर भन्न।
किन?
धेरै टाढो भयो।
अनि हुन्छ त नि। ए यत्रो पानी झरिरहेको छ हेर्नु, शिलपाखामा यो पानी झरिरहेको छ। मानवजीहरू, आजको श्रमदानमा धेरैभन्दा धेरै मानिसहरू उपस्थित रहनुभएको छ। 13वटा गाडीमा आज आएका छौँ र यति बेला चौदण्डबाट हामी सुरु गरेका छौँ र पहिलो टिम हुनुहुन्छ। पहिलो टिम अनि दोस्रो टिम गर्दै हाम्रा साथीहरू अगाडि बढिराख्नु भएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ र चाहिँ भनेको म चाहिँ भनेको अगाडि अगाडि लागिरहेको अवस्था छ। अब यहाँबाट हामी जान्छौँ र यसरी चाहिँ हामी जान्छौँ र साथीहरू राजकुमारजी आउनुहोस् है, आउनुहोस्। र आज एकदमै मात्रामा उपस्थित रहनु भएको छ। 13 गाडी भन्नेको मतलब 13 गाडी, त्यहाँदेखि बाइक, स्कुटी लगायत पर्सनल गाडीमा पनि एउटा गाडी ल्याएर आउनुभएको छ। उहाँहरू सबै सबै गर्दाखेरि लगभग लगभग 700 जना बराबरको हाराहारीमा आज उपस्थित रहनुभएको छ। र आज चाहिँ रुट पनि अलिकति टाढो, तर त्यति जोखिम चाहिँ त्यति छैन, तर रुट चाहिँ अलिकति टाढो पर्न गएको छ मानवज्यूहरू। तपाईँलाई मैले दिनैपछि देखाउँदै आइरहेको छु सबै कुरा। र म चाहिँ अगाडि जानै पर्ने हुन्छ, किनभने कुन ठाउँमा कस्तो कहाँ के भनेर चाहिँ सबै साथीहरूलाई छोड्दै छोड्दै राख्दै जानुपर्छ। मैले परिचालन गरिसकेको छु। तलतिर साथीहरू ठाउँ ठाउँमा बसिसक्नु भएको छ, कहाँबाट कुन रुटमा कता लाने र कहाँबाट कति के लाने भन्ने बारेमा। र यसरी बिस्तारै बिस्तारै ओभरटेकिङ नगरौँ न। हाम्रो साथीहरू फुल कन्फिडेन्स छन्, तर अलिकति नयाँहरूको लागि त भनेको यो के अरे नयाँहरूको लागि अलिकति राम्रो हुँदैन, किन भन्दाखेरि ओभरटेकिङ गर्दै हिँडाउनाले। र यसरी छ। यहाँबाट दाहिनेबाट चाहिँ अस्ति हामीले लगिसकेको छौँ भने अब हामी देब्रे साइड सेपेर जानेछौँ। र यहाँबाट चाहिँ हाम्रो फर्स्ट लट चाहिँ 2 किलोमिटर टाढा पर्दछ। त्यस पछाडि चाहिँ भनेको सेकेन्ड लट त कमसेकम हाम्रो 50वटा पाइप उठ्यो भने 50 इन्टु 18 मिटरले कति हुन्छ क्यालकुलेसन गरौँ त। अनि ओह्र आइहाल्छ, निकै ओह्र आउँछ। अनि जति चाहिँ थाक्दै जान्छ उति चाहिँ यता नजिक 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 आउँदै हामी टुङ्ग्याउनेछौँ आजको हाम्रो।
यहाँ हाम्रो जीवन सरको टोली, पूजाहरू, जय भान्जीहरू, डायमन्डहरू लगायतका सबको टोलीले चाहिँ
दुईटा पाइप लिएको छ हामी।
फर्स्टमा चाहिँ दुईजनाहरूले चाहिँ सरल सरल झार्नु भएको छ। अरू टोलीहरू पनि आइरहेको छ माथिबाट। अब चाहिँ हामी त्यता लाग्ने छौँ। ल
टुचन टुचन।
पानी चाहिँ केटाहरूले कहाँ पारी लगेर बगाएको छ कि के हो? हाम्रो टोलीहरू माथिको भिरबाट झरिसकेर तल अब पाइपलाइन भेटेर पाइपलाइनबाट गइरहेको अवस्था छ। यसरी यो हिजो हामीले राखेको पाइप हो र हाम्रो पानी भने नयाँ पाइपमा पनि पर झारिएको छ। म तपाईँहरूलाई देखाउँछु। हाम्रो फर्स्ट पाइप यहाँ पुगिरहेछ र हाम्रो यो पाटु कुकाको पानी यहाँ टेस्ट गरिएको छ। यसरी झरिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अगाडि अगाडि यत्रो पानी झरिरहेको छ, हेर्नु। शिल्पाखामा यो पानी झरिरहेको छ। यसरी फ्रन्ट लाइनमा साथीहरू आइराख्नु भएको छ।
भोलि आइपुग्ने, भोलि कति बजी आइपुग्ने?
2 for Alpha 8 Ganga sir, त्यो हाम्रो पल्लो छेउमा।
ल यसरी फर्स्ट टोली यहाँहरू हुनुहुन्छ है।
के भएको छ साँच्ची? निस्किरहेको छ, केले छिर्यो कि के?
हाम्रो जीवन सर, हाम्रो
माकुम सर, तपाईँभन्दा यता
अप्ठ्यारो भइरहेको छ कि
सरहरू,
हाम्रो ज्ञानु सर हुनुहुन्छ कि कहाँ हुनुहुन्छ ज्ञानु
यहाँ पोका निस्किरहेछ सेतो।
अनि ए पूजाहरू, डायमन्ड, एमपी।
सर? म यता केराघारीपट्टिबाट झर्दैछु।
यो एक खालको चाहिँ महासङ्ग्राम हो। यो महासङ्ग्राममा त्यत्रो चाहिँ चौदान्डाको डाँडाबाट ओह्रालो झारेर तानेर यहाँसम्म सासै नफेरिकन लिएर यहाँ अहिले भर्खर मात्रै पानीहरू खाने काम भएको छ।
ओके रोजर, ओके।
अब हामी डेस्टिनेसनको करिब करिब नजिकमा आइसकेको छौँ।
त्यहाँ बिचमा कसैले पनि पाइप छोड्नु सक्छ, अघि पनि पाइप छोड्नु भएको थियो बिचमा, त्यो पाइप समेटेर ल्यायौँ हामीले।
तपाईँहरूलाई जानकारी गरौँ। पछाडिपट्टि अझ धेरै आइराख्नु भएको छ श्रमदाताहरू पाइप तान्दै।
जस्तै माकुम सर हुनुहुन्छ, माकुम पछाडि म छु, म पछाडि ज्ञानु सर हुनुहुन्छ।
चाहिँ यो एक खालको चाहिँ युद्ध स्तरमा काम भइरहेको छ र म चाहिँ एउटा महासङ्ग्राम नै भन्छु, एउटा युद्ध नै भन्छु।
त्यसले गर्दाखेरि पाइप चाहिँ यहाँ पर हाम्रो यहाँ हामी भाटो नआइकन कसैले पनि बिचमा पाइप राख्नुभयो भने त्यो श्रमदाताजीहरूलाई पाइप यहाँ पुर्याउनको लागि पनि हामी यो सेट।
यसरी चाहिँ कामहरू भइरहेको छ। पछाडि अरू पनि आउँदै हुनुहुन्छ, हेरौँला। अगाडि जान हतार छौँ हाम्रा पहिलो टिमलाई पनि। टार्गेटमा पुर्याउने सरहरू, हाम्रो जीवन सरहरू, हाम्रो फ्रन्ट लाइनरहरू फर्स्ट हुनुभएको चाहिँ तिनवटा पाइप चाहिँ तिनजनाले चाहिँ एकैचोटि ल्याएर आउनु भएको छ। अब यो चाहिँ लुकुवाको सबैभन्दा खतरनाक भिरको थाप्लामा यति बेला हामी रहेका छौँ। ल फर्स्टमा तिनवटा ल्याउने टोलीहरू हुनुहुन्छ तिनजनासँगै।
हामी है फर्स्टमा आयो हामी।
यो खतरनाक भिरमा चाहिँ उहाँहरूले राख्नु भएको छ। यो एरिया जो छ यो चाहिँ हामी एकदम टाकुराको माथि भिरमा रहेका छौँ। महानुभावज्यूहरू, यहाँदेखि उँधो भनेको एकदमै ठुलो टाकुरा छ, जहाँबाट चाहिँ भनेको हाम्रो 200 मिटरभन्दा धेरै ओह्रालो यहाँदेखि छाँगा छ यो ठाउँमा चाहिँ। यसरी हाम्रो फर्स्टमा ल्याउने पवित पनि हो, लगायत हाम्रो दाईहरू यसरी।
हाम्रो तेस्रो, हाम्रो चाहिँ तेस्रो पाइप होइन।
तेस्रो पाइप तर सँगै आयो।
हजुर हजुर
सबै यो खतरनाक भिड जो रहेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हाम्रा साथीहरू उहाँ तानिराख्नु भएको छ पारी। यसरी छ साथी हो, बिस्तारै बिस्तारै साथी हो। यहाँदेखि उँधो त एकदमै गहिरो छ, यो लुकुवा भनिन्छ यो ठाउँलाई। लुकुवामा यति धेरै लुकेको ठाउँ छ। ल आइपुग्यो भने त हजुर गन्तव्यमा।
हजुर, आइपुग्यो।
बडो धेरै
हजुर
ओह्रालो हाम्रो 1 किलोमिटर जति चान्चुन ओह्रालो झारेपछि यो तेर्सो चाहिँ हाम्रो 1.5 किलोमिटर हो। यहाँसम्मको गर्दाखेरि 2.5 किलोमिटर एउटा पाइप तानेर हिँड्नु त्यति सजिलो पनि छैन महानुभावज्यूहरू। यहाँनिर पछाडि आउँदैछ
आउँदैछ कराएर कराएर भन्न धेरै टाढो भयो।
किन अनि हुन्छ त नि। ए एकदमै खतरनाक छ यहाँनिर। काठहरू राखेको छ हामीले। यहाँबाट झऱ्यो भने 300 मिटरभन्दा ओह्रालोको छाँगा छ। ल ल अलिअलि तानौँ तानौँ तानौँ। तपाईँ माथिल्लोपट्टि जानु, माथिल्लोपट्टि एकछिन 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 माथिल्लोपट्टि बस्नु साथी हो, माथिल्लोपट्टि। यो डेन्जर छ, एकछिन नतानौँ है, एकछिन नतानौँ है, एकछिन नतानौँ है, एकछिन।
यहाँ चाहिँ एकदम झरप टाइपको रहेछ यहाँ चाहिँ।
एकदम यहाँदेखि त कहाँ छ?
सिधै यहाँ धेरै धेरै अप्ठ्यारो छ।
अँ
ल ल ल ल
ल 1 2 3, फेरि 1 2 3।
ल दाजु तपाईँ उतै बस्नु, दाजु उतै उतै बस्नु, उतै
उता उता पछाडिबाट ठेल्ने मात्रै ल,
ठेल्ने मात्रै गर्नु।
उता छेउमा नबस्नु है, छेउमा नबस्नु।
ल ए ल ल
ल ल तान तान तान।
ल 1 2 3, फेरि 1 2 3,
ल ल
3। ए कता के हो?
ए
एकछिन है,
फेरि।
एकछिन है, एकछिन है।
त्यो काट्नुपर्छ। एक मिनट एक मिनट ल। बरपिपल टियालो धरान 11का साथीहरू 8औं नम्बरमा आइसक्नु भएको छ। 8औं नम्बरमा उहाँहरूले ल्याउनु भएको छ र 9 नम्बरको पनि आउँदैछ। अप्ठ्यारो भिरहरू काटिसकेको छ। अब भने अलिकति समतल ठाउँहरू आउँदैछ मानवजीहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र बरपिपल टियालो धरान 11बाट 9 नम्बरको टोली पनि आइसक्नु भएको छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। ल गन्तव्य स्थलमा तपाईँहरू पनि पुगिहाल्नुभयो अब। ए बिस्तारै बिस्तारै बिस्तारै, एकछिन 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 एकछिन। ल यसरी चाहिँ हामी जोगीमारासम्म आइपुग्न लागेको छौँ। अहिले साथीहरू पछाडिबाट आइराख्नु भएको छ। यो एउटा आफैमा पनि जोखिमपूर्ण र एउटा युद्ध लड्नु जत्तिकै हो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हरेक हाम्रा चाहिँ के अरे श्रमदाताहरू एउटा जोस र जाँगरको साथमा आउनुभएको छ, एउटा उद्देश्य लिएर आउनुभएको छ कि पानीको पाइप तान्छु भनेर आउनुभएको छ। एउटा अदम्य साहस र हिम्मत बोकेर चौडा छाती बनाएर आउनुभएको छ र उहाँहरूले तानिराख्नु भएको छ। उहाँहरूले यो पाइप यस्तो अनकन्य ठाउँमा आज के अरे यति अप्ठ्यारो ठाउँमा पनि माथिदेखिको यहाँसम्म तान्दाखेरि फर्स्टको लटको साथीहरूलाई म सलाम गर्न चाहन्छु। उहाँहरूले 250 मतलब 2.5 किलोमिटर तान्नुभएको छ, भनौँ मतलब के अरे 2250 मिटर टाढा यस्तो जोखिमपूर्ण ठाउँमा तान्नुभएको छ। यत्तिका धेरै मेहनत गर्ने श्रमदाताहरूलाई ह्याट्सअप भन्नै पर्छ, त्यसमा कुनै कन्जुसाइ रहँदैन महानुभावज्यूहरू। यसरी उहाँहरू अब फेरि फर्केर माथि पुग्नका लागि कमसेकम पनि उकालो बाटो यहाँदेखि माथि पुग्नका लागि 2 घन्टा 2.5 घन्टा लाग्छ नै लाग्छ। हाम्रो म्युजिक एकाडेमीका साथीहरू हुनुहुन्छ, सरहरू, उहाँहरूले पनि ल्याइसक्नु भएको छ। ल ल ल ल ल अगाडि मुख मिल्यो कि मिलेन? धरान 5 ठिङ्गाबारीका टोली हिमाल सर लगायत हाम्रो गोविन्द दाईहरू सबैजना पनि आइसक्नु भएको छ। उहाँहरू पनि अब गन्तव्यस्थल नजिकै। धरान 5बाट पनि आउनुभएका टोलीहरू आइसक्नु भएको छ। नमुना टोल विकास संस्था लगायतका साथीहरू सरहरू आउनुभएको छ यता। ल उहाँहरू पनि आइसक्नुभयो।
सरहरू त्यहाँदेखि मान्छेलाई उताबाट अर्को बाटो पठाउनु नि, यहाँ धेरै जाम भयो के आउने मान्छे भिड भएर। ओभर।
हामी कामहरू सकिसकेका छौँ र मेयर साहब यहाँ हुनुहुन्छ र फोटो खिच्नेको अहिले भिड छ। आज चाहिँ एकदम राम्ररी काम भयो भनेर उहाँ पनि खुसी हुनुभएको छ।
एउटा खिचिदेऊ न त त्यहाँबाट मेरो।
हजुर ल एकदमै आजको चाहिँ लामो दूरी।
नमस्कार हजुर, आइपुग्यो हजुर। नमस्ते साथी।
ल
आज तपाईँहरू यतै बस्नुहुन्छ कि जानुहुन्छ नि?
होइन जानु?
लु लागौँ होला है।
ल ल हस्, निस्किँदै गर्नुहोस्। लु लु सबैप्रति हामी धन्यवाद व्यक्त गर्दछौँ।
हवस् हजुर।
ल लीला सर, हजुर मिसन कम्प्लिट।
त्यही भन्छ
मानवज्यूहरू तपाईँले देखिरहनु भएको छ, यस्तो ओह्रालोमा पाइप यहाँबाट झारिएको हो, यहाँबाट पाइप
ब्लड क्यान्सर भन्छ, ब्लड क्यान्सर भन्छ अनि हामीलाई हो न भन्छ होइन।
तर धरानी युवाको जोस र जागर देखेर काठमाडौँको मान्छे पनि चकित भएको छ।
अनि हामीलाई पनि नचिनेलाई त
बिल्कुल साथीहरू,
काठमाडौँबाट आइरहेछ होइन, हामी झन् कहाँ हरेस खानु, नचिनेलाई त पक्का पनि मलाई लाग्यो होला भनेर सम्झिनु होइन सर।
जय श्रमदान, जोस र जागरको साथ हामी लागि परिरहेको छौँ धरान सुधार्नुको लागि।
जय श्रमदान, अवश्य पनि अवश्य पनि। हाम्रो युवा साथीहरू उत्तिकै आइरहनु भएको छ। तल तल रहनु भएको मानवज्यूहरू आउनु होला है। धेरै तल तल पनि हाम्रो भोलिन्टियर हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अनि यो चाहिँ यस्तो उकालो छ, हेर्नुहोस् है, राम्रो यस्तो छ। यस्तोमा चाहिँ पाइप तानेर हिँड्नुपर्ने छ। कति कठोर छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। खुट्टामा ग्रिपको लागि चाहिँ हेर्नुहोस्, यसरी यो जुगाड गरिन्छ, तपाईँहरूले देख्नु भएको छ होइन।
हजुर, चिप्लिन्छ भनेर।
सबैजनाले यो लगाउनुहुन्छ हाम्रो श्रमदानमा आउनेले, ताकि यस्तो उकालोमा चाहिँ ग्रिपको काम गरोस् भनेर जुत्ताले। यसरी छ मानवज्यूहरू। यति बेला हामी चौदण्डमा आइपुगेका छौँ र हाम्रो टोली चाहिँ यहाँ तल नाचगान गरिराख्नु भएको छ र धेरैजना खाना आउनुभएको छ। हाम्रो जम्मा जम्मी छ भनेको हजुर यसरी चाहिँ हाम्रो जम्मा जम्मी 11वटा गाडी आएको थियो। सेवा है दिदी, सेवा।
अनि सन्चै कुनामा छ हजुर।
हजुर सन्चै। ए माथि पुग्यो? ए ल हुन्छ। जम्मा हाम्रो 13वटा गाडीहरूमा आएका थियौँ र बाइकमा उति नै आउनुभएको छ, स्कुटीहरूमा पनि आउनुभएको छ र अन्य सानसानो गाडीमा पनि आउनुभएको छ। आज धेरै नै ठुलो सङ्ख्यामा चाहिँ उपस्थिति रह्यो चौदण्डमा। आजको पाइप तानेर चौदण्डबाट चाहिँ लुकुवाको पर कोप्चासम्म पुऱ्याउँदाखेरि 2.5 किलोमिटर भन्नु मतलब 2200-2300 मिटर चाहिँ टाढा भनौँ न, त्यत्रो टाढामा चाहिँ पाइपहरू लगेर आज आइयो र एकदमै काम पनि राम्रो भयो। र यति बेला धेरैजनाहरू पछाडि रहनु भएको छ, कोही डान्स गर्दै हुनुहुन्छ भने कोही आएर यहाँ खाना खाइसक्नु भएको छ र यहाँ साइडमा बसिराख्नु भएको छ। मानवजीहरू यसरी चाहिँ हाम्रो रमाइलो तरिकाले एकदम अप्ठ्यारो कामहरू पनि रमाइलो तरिकाले काम भइरहेको छ। खानापिना भयो त हाम्रो? ए ल, अब यसरी चाहिँ हामी यहाँ लाइन छ, तपाईँले देख्न सक्नुहुन्छ। यो खाना खानको लागि पनि लाइन हो। यहाँनिर खाना आफैले खाने, खाइसके पछाडि आफैले आफ्नो थालहरू धुने, सरसफाइ गर्ने काम हुन्छ र लाइन एकदमै धेरै देखिराख्नु भएको छ मानवज्यूहरू। अब यो 700-800 मान्छेलाई खाना भनेको यो विकट ठाउँहरूमा त्यति सजिलो पनि हुँदैन, त्यो त सबैले बुझ्न पर्दछ। र यसरी चाहिँ खाना खानेमा लाइन यसरी भइरहेको छ। बिहानदेखिको पाइप तानेर तानेर एकदमै गाह्रो भएको बेलामा अब खाना को लागि यहाँनिर चाहिँ लाइन लागिरहनु भएको छ। यसरी हेरौँ, भात पकाउने काम जारी छ। धेरै नै आज हामी धेरै नै मान्छेहरू थियौँ, लगभग लगभग 800जना प्लस भएको होला। धेरैजनाहरू खाएर चाहिँ बसभित्र पसिसक्नु भएको छ भने थोरैजना मात्र यहाँ बाहिर अहिले खाना खानु बाँकी रहनु भएको छ। हामीहरू खाना कति बेला पाक्छ र खाने भनेर बसिरहेका छौँ। सबैजना रमाइलो छ। खाना पकाउनेहरू पकाएको पकाएकै पकाएको पकाएकै बिहानदेखि जम्मा 8 बोरा, जम्मा 6 बोरा चामल चाहिँ अहिलेसम्म पाकिसकेको छ। मानवज्यूहरू 6 बोरा चामल पाकिसकेको छ र फेरि अब भने अलिकति हामी खानुपर्नेछ। यहाँ बसेर यो ठाउँमा बसेर चाहिँ यस्तो अभाव भएको ठाउँमा यत्रो धेरै खानाहरू पकाएर खुवाउन पनि त्यति सजिलो चाहिँ पक्कै छैन मानवज्यूहरू। र अझै पनि थुप्रैजना बाँकी रहनुभएको छ। यो पाकेपछि हामी खाना खानेछौँ। मानवज्यूहरू यति बेला चाहिँ श्रम गरेर म चाहिँ साबुन फ्याक्ट्रीमा आइसकेको छु र सबैजना साथीहरू कोही गाडी गइसक्यो भने कोही पछाडि रहेको छ र म चाहिँ यहाँबाट अब घरतिर लाग्छु। यहाँ मेरी क्रिसमसको फायर वर्क्सहरू पनि भइरहेको छ, लाइटिङहरू। र अब चाहिँ भने म पनि यहाँबाट लाग्नेछु। मेरो बाइक चाहिँ यहाँ भएको हुनाले अब यो साबुन फ्याक्ट्रीबाट म सिधै लाग्नेछु। Thank you for watching. Okay Dharan, यहाँहरू सबैको पल शुभ रहोस्। नमस्कार।